नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकपछि अर्को गर्दै नेताहरूलाई निकाला गरिएको छ। अझ कसैलाई पद खारेजी, कसैलाई बर्खास्ती गर्दै विभिन्न नेताहरू निर्वाचन आयोग गएर यो कानुन विपरीत भयो, हामीलाई पुनः त्यही पदमा कायम राखी पाऊँ भन्दै निवेदन दिइरहेका छन्। राजतन्त्र र हिन्दू राष्ट्र कायम गराउन आन्दोलन गरिरहेको राप्रपामा यो भाँड भैलो किन भइरहेको छ? नेताहरू निर्वाचन आयोग जानुपर्ने अवस्था किन आएको छ? अनि अध्यक्ष राजेन्द्र लिङदेनले भटाभट नेताहरूलाई कारवाही गर्नुपर्ने अवस्था किन आयो? हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता मुकुन्दश्याम गिरी। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तर तपाईँ राप्रपा पार्टीको उपाध्यक्ष, उपाध्यक्षबाट त तपाईँलाई हटाइयो।
हजुर।
अध्यक्ष राजेन्द्र लिङदेनले तपाईँ आजदेखि उपाध्यक्ष मात्रै होइन सदस्य समेतमा हुनु भएन भनेर पार्टीबाट निकालिदिनु भयो। कारण चाहिँ के हो?
अब यहाँले गम्भीर प्रश्न सोध्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान राजनीतिक प्रणालीमा फरक धारको पार्टी हो। यसको आफ्नै उद्देश्य सिद्धान्तहरू छन् जो यहाँहरूलाई थाहा छ। राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासनमा आधारित शासन व्यवस्था हामी भन्छौँ र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा लागेका अन्य सबै पार्टीको विकल्पको रूपबाट यो पार्टी छ। यसको स्थापना अहिलेको विद्यमान संविधान अनुसार निर्वाचन आयोगमा दर्ता छ र पाँचौँ राष्ट्रिय पार्टीको रूपबाट सदनमा पनि छ। यसको जसरी देश चलाउनका लागि संविधान चाहिन्छ, त्यसै गरी पार्टीको पनि आफ्नो विधान हुन्छ। त्यो विधान अनुसार पार्टी सञ्चालन हुनुपर्छ। त्यसको पार्टी सञ्चालन गर्ने दायित्व निश्चित रूपबाट पार्टीको अध्यक्षको हुन्छ। उहाँ पार्टीको अभिभावकको रूपबाट रहनुहुन्छ। केही समय यता पार्टीलाई विधानत चलाउनु पर्नेमा आफूसँग अलिकति पनि विमति राख्ने साथीहरूलाई बिस्तारै किनारा लगाउने, अपहेलना गर्ने, बेवास्ता गर्ने, जिम्मेवारीबाट मुक्त गरेर जाने र आफ्नो एकल वर्चस्व मात्र कायम गर्ने स्वभाव देखियो, जसको त्यो स्वभाव विधान त हुनुपर्ने ठाउँमा विधान विपरीत भयो। प्रक्रियाबाट जसलाई पनि कारवाही गर्नुपर्छ, निकाल्नुपर्छ, हटाउनुपर्छ, जिम्मेवारीबाट मुक्त गर्नुपर्छ भने पनि सामान्य प्रक्रिया पुरा गरेर जानुपर्छ जो विधानमा व्यवस्था गरिएको छ भनेर आवाज उठाउने क्रममा हामीले आवाज उठाउन सुरु गऱ्यौँ। यो घटनाक्रम चाहिँ विमतिका कुरा त केही पहिलेदेखि नै अलिअलि हुन थालेका थिए, तर हाम्रो मूल एजेन्डालाई आघात नपरोस् भनेर हामी शान्त रूपबाटै रहेका थियौँ। बाहिर जतिसुकै लोकतान्त्रिक कुरा गरे पनि व्यवहारमा हामीले लोकतान्त्रिक पद्धति गरेनौँ भने, प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक पद्धति गरेनौँ भने त्यहाँ विमति आउन सक्छ। विमति राख्दैमा कसैलाई निषेध गर्नु हुँदैन, निष्कासन गर्नु हुँदैन भने जब आवाज उठाइयो त्यसपछि उहाँलाई सही भएन र त्यो कारवाहीको डन्डा ममाथि पनि उहाँले बर्साउनु भयो र मलाई पदमुक्त गरिदिनु भयो। खास त त्यही हो,
अध्यक्ष राजेन्द्र लिङदेनले अरूलाई त कारवाही मात्रै थियो कि तपाईँलाई त पद पनि हटाउनु भयो, बर्खास्त गर्नुभयो भनौँ न, होइन, पदमुक्त गर्नुभयो कि?
पदमुक्त गरिदिनु।
पदमुक्त गर्नुपर्ने कारण चाहिँ तपाईँले के गर्नुभएको थियो पार्टीभित्र?
अब तपाईँलाई भनौँ, गएको पार्टीको अधिवेशनमा राजेन्द्र लिङदेनलाई अध्यक्ष बनाउनका लागि मैले र म जस्ता साथीहरूले एउटा टिम बनायौँ र नयाँ नेतृत्व अब पार्टीमा स्थापना नगर्ने हो भने एउटा आकर्षण पनि घट्दै गयो पार्टीको, एक सिटमा झरिसकेको थियो। अब हामीले यसलाई चाहिँ नयाँ उचाइबाट लिएर जानुपर्छ र नयाँ नेतृत्व स्थापना गर्नुपर्छ भनेर उहाँलाई अध्यक्षको उम्मेदवार बनायौँ। मरिमेटेर लाग्यौँ, देशभरिका साथीहरूलाई हामीले माहौल खडा गऱ्यौँ र अन्तिममा अधिवेशनमा जाने बेलामा हाम्रो साथीहरूको बिचमा के सहमति भयो भने उहाँलाई अध्यक्षमा जिताउनका लागि केही साथीहरू चाहिँ चुनाव नलडेर सहयोग गर्ने बस्नुपर्छ है टिममा भनेपछि म अधिवेशनमा निर्वाचनमा भाग लगिनँ। म जस्ता केही साथीहरू चाहिँ उहाँलाई मात्रै जिताउनका लागि हामी लागि पऱ्यौँ।
सहयोग गर्न लाग्नुभयो।
पछि जब अधिवेशन सकियो उहाँलाई हामीले जितायौँ। जिताइसकेपछि जिम्मेवारीमा आउने क्रममा पार्टीको विधानअनुसार 75% निर्वाचित हुने र 25% मनोनित गर्ने पार्टीको विधान छ र त्यो निर्वाचन समितिले त्यो विधानमा टेकेर मनोनित गर्नेलाई पनि निर्वाचित सरह नै पार्टीमा नियुक्त गरेको हुन्छ। त्यो विधान त त्यो हुन्छ र निर्वाचित होस् वा मनोनित होस्, अध्यक्षले सहमति, सबैको सहमति अनुसार उहाँले मनोनित गर्नुहुन्छ, अधिकार राखेका हुन्छ। मनोनित गरिसकेपछि सबैको समान अधिकार हुन्छ र समान जिम्मेवारी हुन्छ र समयावधि पनि सबैको समान हुन्छ। यदि कसैलाई कारवाही गर्नुपर्छ, निर्वाचित होस् या अथवा मनोनित होस्, सबै समान हुन्छन्। उहाँले कारवाही गर्नुपर्ने स्थिति आयो पार्टीमा, पार्टीलाई घाटा हुने, पार्टीलाई कुनै किसिमको आक्षेप लाग्ने, पार्टीलाई दुष्कर्मतिर लिएर जाने यदि कसैले काम गर्यो भने उजुर पर्नुपर्छ। उजुर परिसकेपछि केन्द्रीय समितिको बैठकमा गइसकेपछि केन्द्रीय समितिले त्यो कुरालाई उसको आचार समितिमा पठाउँछ, हैन, पठाउँछ, अनुशासन समितिमा पठाउँछ। अनुशासन समितिमा गइसकेपछि अनुशासन समितिले स्पष्टीकरण सोध्छ, सफाइको मौका दिन्छ, हैन। र सफाइको मौका दिँदा र स्पष्टीकरण सोद्धाखेरि पनि उचित जवाफ आएन भने त्यसपछि फेरि अनुशासन समितिले निर्णय गर्छ र फेरि कारवाहीका लागि केन्द्रीय समिति वा कार्य सम्पादन समितिमा पठाउँछ। त्यो समितिले पनि निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई अध्यक्षले लेखेर पठाउनुपर्छ। कार्यान्वयन गर्ने जिम्मा उहाँको हुन्छ। यी सबै कुरा प्रक्रिया नपुर्याइकन मभन्दा अगाडिका साथीहरूलाई, मभन्दा अगाडिका समितिमा भएका केही साथीहरू, पार्टीको पदाधिकारीहरूलाई उहाँले प्रक्रिया नपुर्याइकन जब कारवाही गर्नुभयो, त्यो प्रक्रिया नपुर्याइ गरिएको कारवाही चाहिँ ठिक भएन है भनेर निर्वाचन आयोगमा उहाँसँग अनुनय गर्दा उहाँले सुन्नु भएन। नसुनेपछि अब पार्टीहरूको नियमन गर्ने जिम्मेवारी त विधान त अहिलेको संविधानअनुसार संवैधानिक एउटा निकाय भनेको निर्वाचन आयोग हो, जो अर्धन्यायिक पनि हो। उसका हामीले गुहार्न जानुपर्ने सबै कुरा भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीजीलाई पनि उहाँले बर्खास्त गरिसकेपछि कुनै किसिमको सूचना बिना उहाँलाई कुनै किसिमको सूचना बिना उहाँलाई चाहिँ हटाएको जानकारी बिना नै अर्को मान्छे नियुक्ति गरिदिएपछि उहाँ निर्वाचन आयोगमा जानुभयो।
तपाईँहरू निर्वाचन आयोग जानुभयो।
त्यो क्रममा हामी पनि गयौँ,
सँगसँगै तपाईँहरू पनि जानुभयो।
यो ठिक भएन, यसलाई अलिकति नियमन गर्नु पर्यो भनेर गयौँ। गइसकेपछि त्यो कुराले चाहिँ उहाँलाई पोल्यो होला। त्यसपछि एक किसिमको माहौल के बन्नु गयो भने निर्वाचन आयोगमा ठुलै समूह गएको थियो पार्टीको। त्यसपछि एउटा भाष्य के निर्माण गरियो भने पार्टी फोड्नका लागि निर्वाचन आयोगमा गयो भन्ने भाष्य सिर्जना गरियो। हामी त्यो पार्टी फोड्नका लागि गएका थिएनौँ। अनि हामीले के गर्यौँ भने धेरै केन्द्रीय सदस्यहरू, पदाधिकारीहरूले अब हामीले यो कुरालाई चाहिँ निराकरण गर्नुपर्छ भनेर धेरैले हस्ताक्षर गर्नुभएको थियो। तर हामीले के भन्यौँ भने हामी पदाधिकारी चारजनाले गर्छौँ जो हामी त्यहाँ गएका छौँ, विक्रम पाण्डे उपाध्यक्ष वरिष्ठ नेता, म, धवल शमशेर राणा महामन्त्री र कुन्ती साई महामन्त्रीले एउटा वक्तव्य हामीले निकाल्यौँ।
महामन्त्री कुन्ती साई।
यो किसिमको जुन किसिमको हामीले चाहिँ निर्वाचन आयोगमा गऱ्यौँ, यो कुरा चाहिँ हामीले विधान अनुसार हुनुपर्छ भन्ने हाम्रो आशय थियो। पार्टीको विभिन्न निकायहरूको अधिवेशन हुँदैछ, अधिवेशनमा सबै साथीहरू सक्रिय रहनुहोस्, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, पार्टी फोड्नका लागि होइन, पार्टीमा एउटा चाहिँ विधिको शासन हुनुपर्छ भन्नका लागि हामी चाहिँ यो गरे हो भन्ने प्रकारको यो सबै कुरा गरिसकेपछि उहाँलाई त्यो कुराले पोल्यो।
अब तपाईँ राजेन्द्र लिङदेनलाई जिताउन लाग्नुभयो। त्यो लागे बापत तपाईँलाई राजेन्द्र लिङदेनले उपाध्यक्षमा मनोनयन गर्नुभयो। तर अब यहाँ राजेन्द्र लिङदेनले गुण बिर्सिनुभयो कि तपाईँले गुण बिर्सिनुभयो?
अब मैले गुण बिर्सेको भनौँ भने मलाई उहाँले जुन जिम्मेवारीमा दिनुभयो त्यो जिम्मेवारीको मैले काम गरिरहेको छु। उहाँलाई पटक पटक पार्टीमा चाहिँ सबैलाई समेटेर जानुपर्छ, एकल निर्णय गर्नु हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ, सामूहिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने सुझाव नै दिइराखे। उहाँसँग मेरो व्यक्तिगत कुनै विमति पनि होइन, सहयोग गरेर आएको, सहयोग गर्ने नै धारणाले हामीले गरे हो, होइन। अब अलिकति सानो पनि कुरा उहाँलाई चाहिँ सुझाव दियो भने उहाँलाई कस्तो किसिमको एउटा मनोविज्ञान रहेछ उहाँमा भने सानो पनि सुझाव दियो भने यो मेरो विमतिमा जाहेर गर्यो, यो मेरो चाहिँ पक्षको मान्छे होइन भन्ने मानसिकताबाट ग्रसित भएर उहाँले चाहिँ त्यो मनमा साँचेर राख्नु हुँदो रहेछ। पार्टीमा पटक पटक विभिन्न मिटिङहरूमा त छलफल हुन्छ, हामीले सुझाव पनि दिन्छौँ, आफ्नो राय पनि व्यक्त गर्छौँ नि। ती सबै कुरा साँच्दै साँच्दै गएर उहाँले अब यो मलाई त सहयोगै नगर्ने रहेछ भन्ने ठानेर उहाँले चाहिँ डन्डा चलाइदिनु भयो। त्यो सबैलाई गरेको उहाँले त्यही नै हो।
अब तपाईँ जस्तो नवराज सुवेदीले एउटा कार्यक्रममा चैत 4 गते भएको कार्यक्रममा म आन्दोलनको नेतृत्व गर्छु, अब राप्रपाको साधारण सदस्य पनि रहिन, म आन्दोलन राजा ल्याउनलाई आन्दोलनको अग्र मोर्चामा लाग्छु भनेर घोषणा गर्नुभयो। त्यसपछि राजेन्द्र लिङदेनले उहाँले त पार्टी त्याग गरिसक्नु भएको छ, छोडिसक्नु भएको छ, अनि अनुशासन समितिमा रोशन कार्कीलाई ल्याउनु भयो। उहाँ अहिले भन्दै हुनुहुन्छ छोडेको मान्छेलाई मैले अध्यक्ष कसरी मान्ने, तर तपाईँहरू उहाँलाई बोकेर निर्वाचन आयोग जानुभयो।
अब भनौँ, कुरा राखौँ, एउटा विशेष परिस्थितिमा हाम्रो पार्टीका नेता, वरिष्ठ नेता, पार्टीको स्थापना कालदेखिका नेता, वयोवृद्ध नेता नै हुनुहुन्छ उहाँ, उहाँले विशेष परिस्थितिमा त्यो कुरा बोल्नुभयो। त्यो कुरालाई सामान्य रूपबाट हामीले पनि उहाँले बोलेको कुरालाई होइन भन्दैनौँ, तर विधानअनुसार के छ भन्नुहुन्छ भने कुनै पनि पद त्याग्नलाई लिखित रूपबाट राजीनामा दिनुपर्छ वा कसैले मैले पार्टी छोडेँ है भनेर बाटैमा भनिदियो, मैले पार्टी छोडेँ, यो पद छोडेँ भने मुखले बोलिदियो, तैँले छोड्या होस् भनेर भन्नु मिल्दैन। तपाईँले यदि पार्टी छोड्या हो भने हो त भनेर सोध्नुपर्छ, लिखित रूपबाट सोध्नुपर्छ। सोध्ने काम गरिएन, होइन। उहाँसँग राजीनामा माग्न पठाइयो, उहाँले राजीनामा दिनु भएन। मैले विशेष परिस्थितिमा भन्यौँ। त्यसपछि बिचमा एकपटक प्रकाश चन्द्र लोहनीजी हाम्रो नेता, उहाँको घरमा एउटा लन्च मिटिङमा 5जना नेताहरू बस्नुभयो। पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, हाम्रो अध्यक्ष राजेन्द्र लिङदेन, हरिबहादुर बस्नेत र नवराज सुवेदी। उहाँहरूको बिचमा यो कुरा चल्यो, के गर्ने अब भनेर। अध्यक्षले नै के भन्नु भने त्यो सामान्य कुरा हो, केही होइन, दाइ आफ्नो ठाउँमा बसेर काम गर्नुहोस्, अब त्यो कुरालाई बिर्स्यौँ, वास्ता नगरौँ, अब त्यो भइहाल्यो, आफ्नो काम गरौँ भनेर उहाँले सहमति गरेर 5जना नेताहरूलाई तपाईँहरूलाई सोद्धा पनि थाहा हुन्छ, उहाँहरू भनिरहनु भएको छ अहिले पनि। सहमति भएर उहाँले आफ्नो काम गर्ने क्रममा उहाँले चाहिँ त्यो गतिमा लागिसकेपछि उहाँले बिचमा अचानक राजीनामा माग्न पठाउनु भयो कुनै एक पार्टीको एकजना नेतालाई माग्नु भयो।
एकजना नेता राजीनामा माग्न जानुभयो।
उहाँले हाम्रो यस्तो यस्तो सहमति भएको छ, म राजीनामा किन दिउँ भन्नुभयो, पठाइदिनु भयो। उहाँलाई के रहेछ भने आफ्नो अनुकूलको मान्छे अनुशासन समितिको अध्यक्ष बनायो भनेदेखि त यो डन्डा चलाउन सजिलो हुन्छ भन्ने चाहिँ मनमा रहेछ। त्यो कुराले हामीले सोध्यौँ उहाँलाई, तपाईँले राजीनामा दिनुभएको अथवा कारवाही तपाईँलाई चाहिँ हटाइयो अथवा अर्को मान्छे नियुक्ति गरियो के हो भन्दा मलाई राजीनामा माग्न आएको थिएँ, मैले दिइनँ, किनभनेदेखि सहमति भइसकेको थियो हाम्रो बिचमा, दिनु पर्दैन नगरौँ भनेपछि मैले त्यही अनुसार मानसिकता बनाएँ, मैले दिएको छैन भने अचानक भयो भनिसकेपछि यो कुरा चल्यो पार्टीभित्र। उहाँले अर्को मान्छे नियुक्ति नै गरिसकेपछि नियुक्ति गर्दा पनि कुनै निकायको निर्णयअनुसार गर्नुपर्छ, सहमति अनुसार गर्नुपर्छ, त्यो पनि नभइसकेपछि नियुक्ति गरिसकेपछि उहाँलाई अब सोध्ने ठाउँै रहेन। अब उहाँ चाहिँ निर्वाचन आयोगमा जानुपर्ने बाध्यता सिर्जना भयो। यसरी भएको। र अर्को कुरा म के भन्छु भने बाटैमा मैले कसैले छोडेँ भन्यो, पत्रकारको बिचमा भनिदियो, प्रचण्डजीले एउटा कार्यक्रममा म 5000 मान्छे मरेको चाहिँ जिम्मेवारी लिन्छु बोल्नु भएको थियो, सुन्नु भएको छ तपाईँहरूले?
त्यो भाइरल नै भयो।
जेल हाल्न मिल्छ? जेल हाल्न मिल्दैन नि त। 5000 मान्छेसम्म मरेको त म जवाब दिन्छु भन्नुभयो होइन, उहाँलाई जेल हाल्न मिल्छ? अब पुलिसले त्यहीँबाट समातेर लिन मिल्छ कि? के कानुनको प्रक्रियाहरू छ? त्यस्तै राजनीतिक कुरामा के हुन्छ भने कतिपय ठाउँमा मान्छे बोले हुन्छ, बोल्नु ठिक होइन, अनुचित कुरा बोल्नु पनि हुँदैन, त्यो पनि राम्रो कुरा हो। तर कहिलेकाहीँ त्यस्ता कुरा भनेकोमा सोधपुछ गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, अथवा उहाँलाई बोलाउनुपर्छ, यो के हो भन्नुपर्छ, छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ, अनि सबै कुरा भइहाल्छ त।
त्यो कुरा भएन भन्ने मात्रै हाम्रो धारणा
तर तपाईँहरूले नवराज सुवेदीलाई बोक्दै गर्दा तपाईँहरूका धेरै नेताको पद बर्खास्ती, निलम्बन अनि पद खोसिने लगायतका कामहरू हुँदै गयो कि।
हो। अब यो कुरा अब यो कुरा तपाईँले भन्नुभयो होइन, यो राजनीतिमा कस्तो हुँदो रहेछ भनेदेखि कतिपय कुरा यस्ता घटनाक्रमले मान्छेलाई फेरि एकपटक ऊर्जा थपिदिने पनि रहेछ। जस्तो मलाई उहाँले मलाई बर्खास्त गरिसकेपछि करिब करिब अब चाहिँ राजनीतिबाट चाहिँ बिदा लिनुपर्छ है, बिस्तारै आराम गर्नुपर्छ, आफ्नो व्यक्तिगत जीवनमा पनि के गर्न सकिएन, धेरै वर्ष यो अभियानमा लाग्यो, पचासौँ वर्ष मेरो त्यसमा बितेको छ होइन, ऊर्जाशील समय सबै यसमा बितायो, अब चाहिँ आराम गर्नुपर्छ भनिरहेको बेलामा यो घटनाले मलाई थप ऊर्जा दिएर अब म फेरि 10 वर्ष सक्रिय राजनीति गर्छु भन्नेमा पुगेको छु होइन। यो घटनाले उहाँले गरेको बर्खास्तगीले देशभरिका पार्टीका साथीहरूले मलाई चिन्ने मौका पाउनुभयो, म परिचित हुने मौका पाएर विपक्षी पार्टीहरूका बिचमा पनि एउटा भीमरावल बनाइदिनु हो भन्नुहोस् न एक प्रकारले होइन। मेरो जीवनको सम्पूर्ण ऊर्जाशील समय लगाएर यो राजनीतिमा छु र म देशको सेवा गर्छु भने निस्वार्थ सेवा गर्ने धारणाले, जबकि म कुनै पद प्रतिष्ठा प्राप्त गरिसके तापनि पारिश्रमिक र भत्ता नलिने अठोट गरेको मान्छे हो र म लिँदैन, मलाई कुनै स्वार्थ छैन, देशकै लागि गर्ने हो। अब मलाई फेरि एकचोटि ऊर्जाशील बनाइदिएको छ, सक्रिय बनाउनु पर्ने स्थिति सिर्जना भएको छ।
सक्रिय झन् हुन।
यस्ता कुराहरूले कहिलेकाहीँ राम्रो पनि गर्दो रहेछ। म यसमा हतोत्साह छैन, निराश छैन, केही पनि छैन। यो पद भने त 4 वर्षको लागि थियो, अब मङ्सिरतिर अधिवेशन हुँदैछ, गइहाल्थ्यो नि, 2-4 महिनाको कुरा त थियो, केही ठुलो कुरा थिएन। तर मेरो राजनीतिक जीवन नै समाप्त गर्ने, मेरो सामाजिक प्रतिष्ठानमाथि नै आघात पर्ने खालको जुन उहाँले क्रियाकलाप गर्नुभयो त्यो आम नेपाली जनताले, पार्टीका साथीहरूले हेरिराख्नु भएको छ। ममाथि परेको अन्यायका विरोधमा कर्णाली प्रदेशका पदाधिकारी, केन्द्रीय सदस्यहरूले वक्तव्य निकालिरहनु भएको छ, जिल्ला अध्यक्षहरूले वक्तव्य निकाल्दै हुनुहुन्छ, पार्टीका विभिन्न तहबाट त्यो दबाबहरू सिर्जना भइराखेको छ। मैले गर्नुहोस् भने होइन, उहाँहरू आफै स्वतःस्फूर्त गरिरहनु भएको छ।
तर एकजना जाजरकोटको हो कि कहाँको नेताले मेरो हस्ताक्षर दुरुपयोग भयो भनेर पनि लेख्नु भएको छ।
एकदम गलत कुरा। किन हो भने हिजो त्यो हामी त्यहाँ बसिरहेको बेलामा उहाँसँग मेरो नै संवाद भएको थियो र उहाँले म यो अभियानमा छु भनेर अस्ति एउटा चाहिँ हस्ताक्षर कार्यक्रममा उहाँले आएर हस्ताक्षर पनि गर्नुभएको थियो। मैले हस्ताक्षर गरिसकेको छु, त्यही हस्ताक्षर त्यसमा राखिदिनु होला भनेर भन्नुभएको थियो। त्यस अनुसार त्यो हस्ताक्षर राखेको। उहाँले अब उहाँलाई के दबाब पर्यो थाहा छैन, मसँग नै कुरा गर्नुभएको, अरू साथीहरूसँग पनि उहाँले कुरा गर्नुभएको, उहाँलाई के दबाब पर्यो एकजनाले चाहिँ मैले यसो गरेँ होइन भन्नुभयो, तर उहाँको हस्ताक्षर भेरिफाई गर्यो भने अहिले पनि उहाँले नै गरेको हस्ताक्षर त्यसमा समावेश।
मेरो हस्ताक्षरको दुरुपयोग गरियो भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ उहाँले।
गलत कुरा, गलत कुरा हो त्यो, गलत
तपाईँलाई साथ दिनुभएको हो,
कुरा। एकदमै
तपाईँलाई आफै फोन गर्नुभएको हो।
मसँगै कुरा भएको, उहाँले नै भन्नुभएको, अरू मैले कसैलाई फोन गरेको थिइनँ, उहाँसँगै मेरो कुरा भयो। अरू साथीले के भन्नुभयो, हजुरको चिनजान छ, एकचोटि के छ उहाँको धारणा बुझाउनु त म हजुरको साथमा छु, यो कुरा त गर्नुपर्ने कुरा हो भनेर उहाँले नै भन्नुभएको। र आज बिहान मेरो उहाँसँग टेलिफोन समाधान हो हो भन्नुभयो, तर उहाँले के लेख्नु मलाई थाहा छैन।
अब अस्ति तपाईँहरू नवराज सुवेदीको पक्षमा निर्वाचन आयोग जानुभयो, आज फेरि आफ्नै पक्षमा जानुपर्ने भयो है।
जानुपर्ने स्थिति बन्यो हो।
त्यहाँ गएर के भन्नुभयो?
के भन्नु हो भन्दा पनि मलाई जुन अन्यायपूर्ण तरिकाले बर्खास्त गरियो, यसबाट मेरो सामाजिक प्रतिष्ठा होइन, मेरो राजनीतिक जीवन होइन, मेरो जिल्लामा राजनीतिक मेरो जुन वातावरण थियो त्यसमा एउटा धुमिल अवस्था सिर्जना भएको हुनाले म अन्यायमा परेँ। यसको नियमन, पार्टीको गतिविधिको नियमन गर्ने जिम्मेवारी निर्वाचन आयोगको हुन्छ। जसरी विभिन्न कम्पनीहरूको नियमन गर्ने कम्पनी रजिस्ट्रार कार्यालय हुन्छ होइन, त्यस्तै गरेर यो पनि एउटा निकाय हो। यहाँ चाहिँ हामीले पुर्याउनु पर्ने आवाज चाहिँ पुर्याउनुपर्छ भनेर म गएको र मलाई पदका लागि भन्दा पनि यो अनियमितताका विरोधमा त्यहाँ पुगेको कुरा हो। त्यसैले निर्वाचन आयोगले जे निर्णय गर्छ त्यसलाई स्वीकार गर्नुपर्छ।
यो लामो इतिहास बोकेको लामो राजनीतिक यात्रामा अहिले आएर तपाईँलाई धक्का लाग्यो।
हजुर, लाग्यो, लाग्दो रहेछ, यस्तो हुँदो रहेछ, के गर्ने, यो सबैले देखिराख्नु भएको छ, तपाईँहरू सबैले बुझिराख्नु भएको छ। यो राजनीतिक जीवनमा यस्ता उतार चढाव अरूको आएको देखाएको थिएँ मैले, आफ्नो चाहिँ देखाएको थिइनँ। आफूलाई पनि यो डन्डा वर्षाइयो, सहनु पर्दो रहेछ। यसको न्याय निरूपण गर्ने जिम्मा जनताको र पार्टीका कार्यकर्ताको हातमा छ।
तर हिजो अध्यक्ष बनाउँदा गल्ती गरिएछ कि भन्ने लाग्यो त्यो तपाईँलाई बर्खास्त गर्दा।
मलाई त्यस्तो पनि लागेको छैन, किनभने नयाँ एउटा नेतृत्व स्थापित गरौँ, पार्टीलाई उचाइमा पुर्याउँ, पार्टीलाई नयाँ एउटा दृष्टिकोण दिएर जाउँ र सामूहिक रूपबाट यसलाई पार्टीलाई उठाउँ भन्ने नै धारणा थियो। उहाँ राम्रै मान्छे हुनुहुन्छ, नराम्रो मान्छे होइन पार्टीको लागि, होइन, पार्टीको अध्यक्ष हुनुहुन्छ। हामीभन्दा 2-4 वर्ष कान्छो भए पनि उहाँ राम्रै मान्छे हो, राम्रै काम गरिरहनु भएको छ, होइन, सांसद पनि हुनुहुन्छ। उहाँको उज्जवल भविष्यकै म कामना गर्छु। तर उहाँलाई यो खालको मनोबल कहाँबाट आयो, मनोवृत्ति कसरी विकास भइराखेको छ, उहाँले बुझ्ने कुरा हो। आफूलाई सहयोग गरेका धवल शमशेर राणा, जसले उहाँलाई आफू उम्मेदवार नभइकन उहाँलाई उम्मेदवार बनाउनु भयो, होइन। हामी 3-4 जना साथीहरू बसेर उहाँलाई उम्मेदवार बनाएका हौँ, होइन। को लड्ने भन्ने विषयमा निर्णय गऱ्यौँ, उहाँलाई उम्मेदवार बनाउँ भनेर गऱ्यौँ र दिलो ज्यान लगाएर, तन मन र धन समेत लगाएर उहाँलाई अध्यक्ष चुनावमा जितायौँ। मसँग 50औँ वर्ष सङ्गत गरेका, विद्यार्थी जीवनदेखि सङ्गत गरेका कमल थापाजी जो आदरणीय नेता हुनुहुन्छ, उहाँसँग मेरो विद्यार्थी जीवनदेखिको सङ्गत हो। हामी एउटै सङ्गठनमा सँगै काम गरेका मान्छे, उहाँलाई छोडेर उहाँलाई सहयोग गरे हो। उहाँले दुःख मनाउ गर्नुभयो, मलाई नछोड भन्नुभयो, उहाँलाई सहयोग गरियो। तर अहिले उहाँलाई चाहिँ चित्त नबुझेपछि उहाँले आफूलाई सहयोग गरेका धवल शमशेरलाई पनि सङ्गठन विभागबाट निकालिदिनु भयो, मलाई पदमुक्त गरिदिनु भयो, अन्य साथीहरू सगुन लाहोती उहाँलाई सहयोग गरेका मान्छे उहाँलाई निकालिदिनु भयो, नवराज सुवेदी उहाँलाई नै सहयोग गरेका मान्छे हो अधिवेशनमा, उहाँलाई निकालिदिनु भयो। उहाँलाई सहयोग गरेका मान्छे अलिकति पनि किन गरे यस्तो नगर है भन्यो भने उहाँलाई दुश्मन भइहाल्ने, निकालिदिने प्रवृत्ति सुरु भएको छ।
अब उहाँले तपाईँहरूको यो भेला, त्यसपछि छलफल अनि बात लिएपछि उहाँले एउटा प्रतिक्रिया दिनुभएको थियो राजेन्द्र लिङदेनले, पद मैले दिएको हुँ, मलाई आवश्यकताका आधारमा मैले पद दिएको हुँ। जस्तो सगुन लावतेलाई प्रवक्ता मैले आवश्यकताका आधारमा बनाएँ, अब मलाई अहिले आवश्यकता छैन, मैले प्रवक्ता हटाइदिएँ भने मैले दिएको पद
भन्नुभयो म माथि नै गर्ने।
मैले किन नहटाउने भन्ने खालको कुरा उहाँले गर्नुभएको छ।
अब एउटा कुरा उहाँले गरेको हुन्छ नि त, उहाँको घरमा काम गर्ने मान्छे होला, भान्से होला, सहयोगी होला, उसलाई ल्याएर महामन्त्री बनाए हुन्छ नि त, किन बनाउन सक्नुहुन्न? उहाँको घरमा खेतीपाती गर्ने मान्छे पनि होला, एउटा ल्याएर उपाध्यक्ष बनाइदिएको हो नि त। लामो राजनीतिक यात्रा पार गरेर 50औँ वर्षको आफ्नो राजनीतिक जीवन यसमा समर्पण गरेर यो विचारधारामा काम गरेर रुट लेभलदेखि काम गर्दै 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 पुगेर त्यो जिम्मेवारी लिने योग्यता, हैसियत, त्याग, तपस्या भएपछि मात्रै त्यो पदमा लिन सकिन्छ। उहाँले आशीर्वाद दिएर कसैलाई टिपेर लिनु मिल्छ, बाटोमा टिपेर लिएर कसैलाई बनाउन सक्नुहुन्छ? लिएर गएर त्यसले पार्टीलाई हाँक्न सक्छ? त्यसैले यस्ता किसिमका अनर्गल कुरा र उहाँको मनमा जुन किसिमको भ्रम छ, मैले टिप बनाएकोलाई मैले हायर गर्छु, फायर पनि गर्छु, त्यसो भए त बाटोमा हिँडिरहेको मान्छेलाई लिएर बनायो भने त महामन्त्री बनायो भयो, उपाध्यक्ष बनायो भने, जे बनायो पनि भयो नि, अब भनिदिनु त्यो गर्न मिल्छ त।
उहाँले त खुलेआम भनिदिनु भयो सार्वजनिक रूपमा।
सगुन लाहोतीको जीवनभरिको यो योगदान पार्टीलाई दिएको योगदानको आधारमा बनाउनु भयो होला। म 2047 साल जेठ 15 गते जुन दिन यो पार्टी स्थापना भयो त्यो दिनको सदस्य हुँ म। त्यहाँदेखि निरन्तर रूपबाट यो पार्टीमा लागिरहेको छु। जिल्लाको सचिव मात्र 10 वर्ष बसेर काम गरेको छु। विभिन्न तहमा काम गर्दै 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 आज यो तहमा म पुगेको छु। 32 वर्ष लाग्यो मलाई यो पार्टीको केन्द्रीय उपाध्यक्ष पदमा पुग्नु, होइन? त्यो त्याग तपस्याका आधारमा दिने हो नि त जिम्मेवारी भने। अनि मैले बनाएको मैले फाल्न सक्छु, उसको लगानी छैन, उसको जीवन समर्पण त्यसमा भएको छैन, उसको त्याग तपस्या छैन। यस्ता किसिमका मनोवृत्ति बोकेर कसरी उहाँले पार्टी हाँकिरहनु भएको छ? यो कुरालाई उहाँले यदि त्यही भन्नुभएको हो भने उहाँले गलत भनिराख्नु भएको छ। उहाँ पार्टीको अध्यक्ष हो, अभिभावक हो, उहाँले यस किसिमको मनोवृत्ति बोक्नु हुँदैन
अब तपाईँलाई कारवाही गर्नुभन्दा अघिल्लो दिन अनुशासन समितिको अध्यक्ष रोशन कार्कीले भन्नुभयो, पार्टी हित विपरीत लाग्ने जो सुकैलाई पनि कारवाही गरिन्छ। त्यही अनुशासनहीन विपरीत काम तपाईँले गर्नुभयो अनि तपाईँ भोलिपल्ट बर्खास्त हुनु
भन्नुभयो, होइन?
हो।
एकदमै उहाँले उहाँको सोचाइमा त्यही रहेछ। अब म त के भन्छु भने उहाँहरूले मिडियामा गएर बोल्न नपाउने, सामाजिक सञ्जालमा लेख्न नपाउने, केही पनि कुरा चाहिँ आफ्नो मनमा लागेका भन्न नपाउने। अब एउटा कुरा मात्रै गर्नु बाँकी छ, सुत्न, खान, हिँड्न डुल्न पनि नपाउने। त्यो कुरा पनि लेखिदियो भनेदेखि त सबै ठप्प हुन्छ नि त। यसरी पार्टी चल्छ। प्रजातान्त्रिक पार्टी हो यो। प्रजातान्त्रिक पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, विमति हुन्छ, नोट अफ डिसेन्ट हुन्छ। यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ, लेख्न पाइन्छ, बोल्न पाइन्छ। पार्टीको हित विपरीत गर्न पाइँदैन। बोलेको कुरा, आफ्नो चाहिँ विचार व्यक्त गरेको कुरा पार्टीको हित विपरीत भयो भन्ने ठान्ने हो भने त अन्य पार्टीमा पनि चलिरहेको छ नि त। एमालेमै तपाईँले देख्नु भएको छ, काङ्ग्रेसमै देख्नु भएको छ, अर्कोमा देख्नु भएको छ, सबै पार्टीमा छ र संसारभरिका पार्टीहरूमा छन्। त्यो प्रजातान्त्रिक पार्टी हो भने त्यो हुन्छ। यो हैकमवादी पार्टी बनाउनु खोज्या हो कि हामीले के बनाउनु खोज्या हो? या हामीले क्लब बनाउनु खोज्या हो कि या हामीले कम्पनी बनाउनु खोज्या हो भने कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गरे भयो? त्यो त होइन नि, त्यो त एउटा राजनीतिक पार्टी हो। यहाँ विचार विमर्शहरू हुन्छन्, छलफल हुन्छन्, विमति पनि हुन्छन्। ती कुराहरू बजारमा पनि आउन सक्छन्। आए भन्दैमा कसैमाथि डन्डा चलाउनु मिल्छ? कसैको चाहिँ पार्टीको जिम्मेवारीमा म बसेँ भन्ने हुने, कसैको जीवनभरिको लगानीमा कसैलाई निकालिदिन सक्छु भन्ने हुनसक्छ भने यो कुरालाई सब सर्वमान्य बनाउन सकिन्छ? त्यसैले यो अब मान्छेलाई किनारामा पुर्याइसकेपछि त खस्ने बेलामा त उसले हातखुट्टा चलाउँछ त बाबा। त्यो स्थितिमा उहाँहरूले नै पुर्याउनु भएको छ। पार्टीका सबै कार्यकर्तालाई यदि यस्तै किसिमको जानु हो भने हामी युवा मैत्री बनाउँछौँ, फलाना बनाउँछौँ, ढिमाका बनाउँछौँ, सबै ठिक छ, राम्रो कुरा हो। हामी युवा मैत्री पनि बनाउँछौँ, तर जसले जगदेखि काम गरेर घर बनाएर धुरीसम्म काम गर्यो त्यो मान्छेलाई बिर्सिन सकिन्छ, उसको योगदानलाई बिर्सिन सकिन्छ, उसको क्षमतालाई बिर्सिन सकिन्छ? एक दिन त मरेर जानै त हो नि बाबा, उहाँहरू पनि त बुढो हुने हो होइन? नहुने को छ? अलिकति उमेर पुगेकोलाई यिनी बुढा भयो, हामी तन्नेरी मात्रै काम गर्छौँ भन्ने, तन्नेरी भोलि बुढो हुँदाखेरि अर्कोले भन्ने कि नभन्ने, त्यो खालको प्रवृत्ति भएको हुनाले यो गलत हो र यसलाई समेटेर जानुपर्छ र एकताबद्ध बनाएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
तर एकताबद्ध भएर जानुपर्छ भन्न तपाईँहरू माग गर्दै हुनुहुन्छ, राजेन्द्र लिङदेनले भटाभट कारवाही गर्दै हुनुहुन्छ।
त्यो उहाँको सोचको कुरा हो, उहाँको सोचको कुरा हो।
अनि किनकि तपाईँहरूलाई त अहिले यति बेला राप्रपाको संस्थापन इतर समूह भनेर भनिदिन लागिसक्यो।
हामी इतर पनि होइनौँ, भितर पनि होइनौँ। हामी पार्टीका स्थापना कालदेखिका सिपाही हौँ। हामी यो पार्टी राम्रो होस् भन्ने चाहन्छौँ। हामीलाई यो पार्टीलाई तुरुन्तै सरकारमा लिने, स्वाद लिने, मन्त्री हुने, फलाना हुने भन्दा पनि यो पार्टीले बोकेको विचारलाई स्थापित गर्नुपर्छ भन्ने धारणाका मान्छे हौँ। त्यसैले यो पार्टीमा हामी प्रतिबद्ध छौँ। पदमा हौँ वा नहौँ, राजनीति भनेर त जनताको बिचमा गएर गर्ने कुरा हो, त्यहाँ गएर गरौँला, गरिन्छ। हामी आफ्नो विचारधारामा अडिग छौँ र पार्टीको एकताका लागि हामी क्रियाशील छौँ।
अब आज मात्रै वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा र अर्को महामन्त्री कुन्ती कुमारी साईले विज्ञप्ति जारी गर्नुभएको छ। एकता महाधिवेशनको म्यान्डेट आत्मसात गर्दै पार्टीको सर्वोपरि हित र एकताको पक्षमा सामूहिक रूपमा सार्वजनिक अपिल गरेका छौँ। जो तपाईँलाई कारवाही गरियो, यो कारवाहीको आपत्ति जनाउनु भएको छ। यसले तपाईँहरू झन्झन झन्झन टाढा, जो उहाँले तपाईँहरू सहमतिको कुरा गरेर राख्नु भएको छ, उहाँ कारवाही गरेर राख्नु भएको छ, अनि तपाईँहरू विज्ञप्ति जारी गरेर एउटा समूह दर्शाइराख्नु भएको छ कि।
कुरा के हुन्छ भन्नुहुन्छ भने जब मान्छेलाई साथीभाइहरूको बिचमा पनि जब डन्डा बर्साइन्छ, कसैलाई निरीह बनाइन्छ नि, हामी क्लासमै पढ्दाखेरि पनि विद्यार्थी हुँदाखेरि कसैमाथि कुटपिट गरेर एउटाले बेसरी म त मोनिटर हुँ, मैले त लट्ठी लाउनुपर्छ भन्यो भने अरू साथीहरूले बचाउँछन् नि। त्यो त धर्म पनि हो, मानवता पनि हो। किन गरे त यो भनेर बोल्नु त स्वाभाविक कुरा हो नि त। डिक्टेटरसिप त कसैले सहन सक्दैन नि, होइन? त्यसैले उहाँहरूले विज्ञप्ति निकाल्नुभयो होला मेरो पक्षमा, अथवा मलाई अन्याय पर्यो, हामीसँगै काम गरेको एउटा सिनियर लिडर हो, यसलाई अन्याय भयो भनेर उहाँले वक्तव्य निकाल्नुभयो होला। यो ठुलो कुरा होइन। यो विषय यो उहाँले जुन निकाल्नुभयो त्यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म। मलाई परेको, म जस्तै अरू थुप्रै साथीहरूलाई परेको यो कठिनाइबाट मा बोल्ने त उहाँहरू हुनुभयो नि त, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र देशभरिका कार्यकर्तालाई म भन्न चाहन्छु, कसैमाथि पनि यदि अन्याय भयो भने त्यसका पक्षमा हामी बोल्न तयार छौँ, हामी जतिखेर पनि हामी सङ्घर्ष गर्न तयार छौँ, पार्टीभित्र होस् र बाहिर होस्। पार्टीलाई गलत गर्नका लागि होइन, पार्टीलाई बिगार्नका लागि होइन, पार्टीलाई नराम्रो गर्नका लागि होइन, तर काम गर्दा गर्दै त्रुटि नै कसैले गरेको छ भने पनि उसलाई सफाइको मौका दिने र उसको कुरा सुन्नुपर्छ। मृत्युदण्ड दिँदाखेरि पनि तिम्रो अन्तिम इच्छा के छ भनेर सोधिन्छ, सोध्ने चलन छ ती देशहरूमा। त्यो पनि नगरिकन कसैलाई सिद्धाउन पाइँदैन भन्नका लागि उहाँहरूले गर्नुभयो होला।
अब तपाईँहरूको यस्तै यस्तै गतिविधिले पार्टी झन् बलियो हुन्छ त? अब यहाँ त भन्न थालिसके राप्रपा जुट्ने फुट्ने यो निरन्तर रूपमा भइरहेको काम हो। अब राप्रपा फेरि फुट्यो भन्छन् मान्छेहरू।
होइन, पार्टी फुट्दैन, पार्टी कुनै हालतमा फुट्दैन, हामी फुट्न दिँदैनौँ। तर यस किसिमको गतिविधिबाट हुँदैन र सबमा एकता गर्नका लागि अब उहाँले नै बाटो प्रशस्त गर्नुपर्छ र उहाँले नै एकताको सन्देश प्रवाह गर्ने क्रियाकलाप गर्नुपर्छ। अध्यक्षजीले नै गर्नुपर्छ। अध्यक्षजी पार्टीको अभिभावकै हो। एउटा घरको अभिभावकले परिवारमा परेको समस्यालाई समाधान गर्न एक ठाउँमा राखेर कुरा गर्नुपर्ने हुन्छ, सल्लाह गर्नुपर्ने हुन्छ, सहमति गर्नुपर्ने हुन्छ। त्यसपछि घर बलियो हुन्छ र अनि कार्यक्षेत्रमा जान सकिन्छ। हाम्रो धारणा त्यही
तर तपाईँहरू निर्वाचन आयोग गइराख्नु भएको छ, अध्यक्ष सार्वजनिक कार्यक्रममा गएर तपाईँहरूकै विरुद्धमा बोलिराख्नु भएको छ कि तपाईँलाई आउनुहोस् छलफल गरौँ त भन्नुभएको छैन।
हो। यो कम पहिले पहिले पनि र विभिन्न पार्टीहरूमा यो हुने गर्छ। आफूलाई चित्त नबुझेपछि, आफ्नो पक्षमा नभएपछि तिमीहरू पार्टी छोडेर जाऊ, माला लगाइदिन्छौ तिमीहरूलाई जानलाई भन्ने गरेका छन्। पहिले पनि भएका कुराहरू छन्। न कोही छोडेर जान्छन्, न कसैलाई माला लगाउन मिल्छ, होइन, कसैलाई निकाल्न पनि मिल्दैन। त्यो उहाँले एउटा कुन परिवेशमा भन्नुभयो त्यो त्यसमा मेरो केही टिप्पणी छैन। यदि त्यो भन्नुभएकै हो भने त्यो राम्रो कुरा होइन, होइन। पार्टी भनेको विभिन्न एउटै परिवारका छोराहरू त मिल्न सक्दैनन् भने हामी त विभिन्न बाबुआमाका छोराछोरी हौँ, एउटा घरमा छौँ, होइन। हाम्रो विमति हुन सक्छन्, त्यो विमतिका बावजुद एकता हुन्छ र एकता कहाँनिर गएर हुन्छ भने सिद्धान्तका लागि एकता हुन्छ, आफ्नो विचारलाई स्थापित गर्नका लागि एकता हुन्छ। त्यो एकता कायम गर्ने कुरा उहाँले गर्नुपर्ने कुरा हो र उहाँले नै सम्हालेर जानुपर्छ पार्टीलाई, अन्यथा यो सबै कुराको अबजसको भागीदार उहाँ नै हुनुपर्ने हुन्छ।
अब तपाईँहरू एउटा एजेन्डा लिएर हिँडिराख्नु भएको छ, गणतन्त्रका विरुद्ध लागिराख्नु भएको छ, राजतन्त्र ल्याउन खोजिराख्नु भएको छ, हिन्दू राष्ट्र कायम गराउन खोजिराख्नु भएको छ, तर पार्टीभित्रैको यो गतिविधिले तपाईँको एजेन्डा पुरा हुन्छ?
हेर्नुहोस्, यो गतिविधि आफ्नो ठाउँमा छ, हरेक पार्टीमा यो हुनसक्छ। एजेन्डामा हाम्रो विमति कहिले पनि हुन सक्दैन। उहाँको र हाम्रो एजेन्डा एउटै हो, एउटै एजेन्डाका लागि हामी लडिरहेका छौँ, भिडिरहेका छौँ। तर त्यो एजेन्डा पुरा गर्न अगाडि बढ्ने क्रममा उहाँले अलिकति काखा र पाखा गरिदिँदाखेरि यो समस्या आएको हो। कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन, समान दृष्टिकोणबाट उहाँले अगाडि पार्टीलाई लिएर जानुपर्छ। त्यो किन भएन भन्ने मात्रै विमतिको कुरा हो। विचारमा, उद्देश्यमा हाम्रो कुनै किसिमको विमति छैन। हरेक कार्यक्रममा हामी सहयोगी बन्छौँ। हामी पदमा हौँ वा नहौँ, हामी सिपाहीको रूपबाट भए पनि त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ, हामी सरिक भएर जान्छौँ। र मैले त भनेको छु, मेरो जीवनको सम्पूर्ण अब बाँकी जीवन पनि पार्टीको विचार स्थापना गर्नका लागि म लागि पर्छु भनेर भनेको छु। त्यसैले यसमा हाम्रो विमति छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ज्ञापन पत्र बुझाउन जाँदा तपाईँहरू जानुभयो,
सबै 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 साथीहरू जानुभयो, किन नजाने?
तपाईँहरू पनि जानुभयो,
सबै कार्यक्रममा हाम्रो सहभागिता।
कार्यक्रममा चाहिँ सहभागी भइराख्नु भएको छ,
कार्यक्रम त पार्टीको हो नि त, पार्टीको कार्यक्रम हो, होइन? पार्टीको कार्यक्रममा हामी सरिक हुनैपर्छ, जानैपर्छ।
तर तपाईँहरूको एउटै विमति हो, अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैली भएन,
भन्दा पनि उहाँले चाहिँ विवेक पुर्याएर काम गर्नुपर्छ, होइन? विवेक पुर्याएर काम गर्नुपर्छ, भावावेशमा आएर गर्नु हुँदैन। पार्टी सञ्चालन गर्नलाई धेरै ठुलो चाहिँ छाती बनाउनु पर्ने हुन्छ। ठुलो छाती पारेर सबैलाई अटाएर, सबैलाई समेटेर, सबैलाई जिम्मेवार बनाएर अगाडि बढ्यो भनेदेखि त उहीँ नेता हुने हो नि त, अध्यक्ष त उहीँ हो नि त। यसको जस अपजस त उहाँले नै लिनुपर्ने हुन्छ नि त। पार्टीले प्राप्त गरेको उपलब्धिको पनि, पार्टी बिग्रियो भने पनि त अवश्य उहाँलाई जाने हो नि। त्यो सबै कुरा भावनाले उहाँले नै सबैलाई सम्हालेर जानुपर्छ।
तर सम्हाल्ने अहिलेसम्म देखिएन।
देखिया छैन, अब गर्नु होला, किन नगर्ने? उहाँ पनि विवेक त नभएको होइन नि त। पार्टीमा यो गतिरोध आयो भनेदेखि यसलाई कसरी सम्हाल्ने भनेर सोच्नु भयो होला नि त, निश्चित रूपबाट।
अब राजतन्त्र आयो आयो भन्दै तपाईँहरू जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्दै हुनुहुन्थ्यो कि त्यो आन्दोलनपछि तपाईँहरूको आन्दोलन पनि रोकियो, सँगसँगै तपाईँको पार्टीभित्रको यो किचलो पनि बाहिर आयो। गणतन्त्रवादी नेताहरू के भन्दै होलान् अहिले?
गणतन्त्रवादी नेताहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो किचलोले हाम्रो उद्देश्य रोकिनेवाला छैन। यो नेपाली जनताले चाहेको कुरा हो। गणतन्त्रवादी नेताहरूले जनतालाई डेलिभर दिन सकेनन्, देश अधोगतिमा गइराखेको छ, हैन। 28 खरबभन्दा बढी हामी ऋणमा डुबिराखेका छौँ। हाम्रा सम्पूर्ण युवाहरू देशै खाली गरेर विदेशमा छन्। यो अवस्थाबाट मुक्त गर्नका लागि हामी यी सम्पूर्ण पार्टीको विकल्पको रूपबाट अगाडि बढिराखेका छौँ। हाम्रो यो कुराले यो हाम्रो गति रोकिँदैन, हामी फेरि एकजुट भएर अगाडि बढ्छौँ, नहुने होइन। तर जहाँसम्म आन्दोलनको कुरा गर्नुभयो, बर्खा लाग्यो, आन्दोलन रोकियो। बर्खाको बेला खेतीपातीमा जानुपर्ने हुन्छ, रोकियो। केही हाम्रा आन्दोलनमा सरिक रहेका विभिन्न समूह पार्टीहरूको बिचमा पनि एक किसिमको सामञ्जस्यता अलिक कम हो, छोटो समय भयो, त्यो हुन सकेन, त्यो फेरि हुने अवस्थामा छ। हामी फेरि यो गतिमा लाग्छौँ र म भन्न चाहन्छु गणतन्त्रवादी नेताहरूलाई, तपाईँहरू पनि यो विचारधारामा आउनुहोस्। कसैलाई निषेध गरेर, चाहे राजालाई होस्, चाहे माओवादीलाई होस्, चाहे काङ्ग्रेस एमालेलाई होस्, कुनै पनि शक्तिलाई यो देशमा निषेध गरेर हामी यो देशको विकास गर्न सक्दैनौँ। सबैलाई उचित स्थान दिउँ र सबैको सम्मान गरेर अगाडि जाउँ, त्यसपछि मात्रै यो देश बन्न सक्छ। अन्यथा कसैलाई पाखा लगाइदिएर यो देश बन्न सक्दैन। त्यो आवाज उठिराखेको हुन्छ त्यहाँ, त्यो स्थिति हामी दिनु हुँदैन भन्ने हाम्रो धारणा
अब एउटै पार्टीभित्र त यति विमति छ, गणतन्त्रवादी झन् आफ्ना आफ्ना दलमा त्यत्तिकै लफडा चलिरहेछ। अहिले नेपालमा कुनै पनि दलमा समस्या नभएको कोही पनि देखिँदैन। कुनै न कुनै रूपमा पार्टीका आन्तरिक गुट भेला बैठक भइरहेछन्। यो अवस्थामा तपाईँहरूको मुद्दा स्थापित गराउन त गाह्रो भयो नि। अब तपाईँले यही भनौँ, नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व मान्नुहुन्छ? राप्रपाको तपाईँहरूले नेतृत्व मान्छौँ भने पनि राप्रपा राजेन्द्र लिङदेनका खेमाका मान्छेहरूले त नवराज सुवेदीबाट यो आन्दोलनको अब पार लाग्दैन भनिदिइसके।
होइन। उहाँहरूले भन्नु सकेको कुरा हो, उहाँहरूले किन भन्नुभयो त्यो कुरा उहाँहरूले जान्नुहोला। जहाँसम्म विभिन्न राज संस्था र हिन्दू राष्ट्रका पक्षधर समूह पार्टीहरू विभिन्न छन्, 40-42वटा छन्, तपाईँलाई थाहा छ। ती 40-42वटा समूहमध्ये कसैले कसैको नेतृत्व स्वीकार गर्न नसक्ने अवस्था सिर्जना भयो। अब त्यसलाई मिलाउनको लागि एउटा मूली मान्छे चाहियो अभिभावकको रूपबाट। त्यो मूली मान्छे भनेको अहिले भएका राजनीतिक हाम्रा यो समूहभित्रका राजनीतिक दलका समूहका सबैभन्दा लिडर, सबैभन्दा पाका र सबै उहाँकै अन्तर्गतमा बसिसकेका, पहिले उहाँ मन्त्री हुँदाखेरि राष्ट्रिय पञ्चायतको अध्यक्ष हुँदाखेरि उहाँको अन्तर्गत बसिसकेका मान्छेहरूले सबैले मान्नुपर्ने मान्छे भएको हुनाले उहाँलाई मियोको रूपबाट राखिएको। यो आन्दोलनलाई हाँक्ने नै भनेर उहाँले नै पार लाउने भन्ने कुरा होइन। आन्दोलन हाँक्ने 40-42वटै समूहका अध्यक्षहरू हुनुहुन्छ, टिम लिडरहरू हुनुहुन्छ नि त, उहाँहरूको टिमले गर्ने कुरा हो। एक्लै नवराज सुवेदीले हाँकेर यो आन्दोलनलाई पार लाउने कुरा होइन। उहाँले कोअर्डिनेट गरिदिने मात्रै हो, आओ बस जुट सबै लाग भनिदिने कुरा हो। त्यसका लागि उहाँ जहिले पनि तयार हुनुहुन्छ। उहाँलाई डिनाइ गर्नुपर्ने, उहाँलाई हटाउनु पर्ने अथवा फाल्नुपर्ने कुनै कारण छैन, होइन। उहाँलाई त हामीले मियो मानेर कार्यक्रम हामीले बनाउने हो नि त। हामीले कार्यक्रम बनाउने, हामी आन्दोलनमा जाने, हामी सरिक हुने। तपाईँ मियो बन्नुहोस्, सबैलाई एउटा छाता बनिदिनुहोस्, त्यो छाताभित्र हामी बसेर सल्लाह गर्छौँ भन्नुपर्ने ठाउँमा उहाँ हुनुहुन्न भनेर जुन भनिएको छ त्यो गलत कुरा भनिएको छ। उहाँलाई मियोको रूपबाट मान्न सकिन्छ।
अब छातै बाँधिएनन् के?
मानेनन्
अब प्रवक्ता रहेका स्वागत नेपालले पनि अब उहाँ आन्दोलन समितिको संयोजक रहनु भएन भनिदिइसक्नुभयो।
भन्नुभयो, तर उहाँले चाहिँ अरू उसमा चाहिँ त्यो मैले भने होइन, त्यो मिडियाले अलिकति काटछाँट गरिदियो, मैले त्यसो भने होइन भन्नुभएको छ। तर उहाँले भन्नुभयो भने पनि त्यो कुरा गलत भनिरहनु भएको छ। किनभने उहाँलाई सबैको अभिभावकको रूपबाट मानिसकेपछि उहाँले सबैलाई समेट्नु भयो नि त, आन्दोलनमा त लिएर जानुभयो नि त। एकचोटि बर्खा लागेर पो रोकिया हो त, फेरि पनि समेटिने अवस्था आउँछ र त्यो गर्नुपर्ने हुन्छ।
उहाँलाई अब मान्नुहुन्छ? राप्रपाले मान्छ?
किन नमान्ने?
तपाईँहरूले मान्नुहोला, तर राजेन्द्र लिङदेनले मान्नुहुन्छ?
मान्नुपर्ने स्थिति आउँछ,
किनकि निर्वाचन आयोगमा जानुभएको छ, मलाई अनुशासन आयोगको अध्यक्षमा थमौती गरिदिनु पर्यो भनेर।
मान्नुपर्ने स्थिति आउँछ र उहाँले म गर्दिनँ भन्नु हो भने भिन्दै कुरा, नभए अहिलेसम्म उहाँ नै हुनुहुन्छ र उहाँकै संयोजकत्वमा विभिन्न कमिटीहरू अहिले पनि क्रियाशील भइरहेकै छ।
अब तपाईँ त सदस्य पनि हुनु भएन, उपाध्यक्ष पनि हुनु भएन, अब चाहिँ के गर्नुहुन्छ?
पार्टीको सिपाही भएर काम गर्नु त पाइन्छ नि त। म पार्टीको सिपाही हुँ। अध्यक्ष भए पनि, उपाध्यक्ष भए पनि, महामन्त्री भए पनि सबै पार्टीको सिपाही नै हो। सिपाहीले जे काम गर्छ पार्टीको त्यही काम गर्छु। म जनताको बिचमा जान्छु, जनतालाई आफ्नो एजेन्डाको बारेमा कन्भिन्स गर्छु, आफ्नो एजेन्डामा आकर्षित गर्छु, पार्टीमा आबद्ध गराउँछु र यो सङ्गठनलाई मजबुत बनाउनेमा मेरो योगदान रहन्छ। मलाई यसमा कुनै किसिमको दुःख कष्ट अथवा केही छैन। मात्र सामान्य एउटा मनमा दुःख लाग्ने कुरा के भने मेरो यतिका वर्षदेखिको यो मेरो लगानीमा यस किसिमको एक कुठाराघात गर्ने कुरा भयो, त्यसमा सामान्यतया मानवका नाताले लाग्ने दुःख मात्रै हो।
तपाईँलाई लिङदेनले मुकुन्दजी त्यो लाइनतिर नलाग्नुहोस् है, तपाईँ त मलाई हिजो जित्न सहयोग गर्नुभएको मान्छे, आज चाहिँ नवराज सुवेदीको पक्षमा गएर त्यो खेमाको ऊ गरेर मेरो विरोध किन गरिराख्नु भएको छ भन्नु भएन?
नवराज सुवेदीको पक्षमा पक्ष नै होइन नि, यो त पक्ष नै होइन नि। उहाँलाई परेको अन्यायको लागि यो कुरा राम्रो होइन, यो कुरा नगरौँ भन्ने मात्रै कुरा त हो नि।
तर तपाईँहरू महामन्त्री, वरिष्ठ उपाध्यक्ष अनि दुईटा महामन्त्री लगायतका एउटा टिमै जानुभयो कि निर्वाचन आयोगमा हुलका हुल जानुभयो।
पक्ष थुप्रै साथीहरू होइन थुप्रै साथीहरू हुनुहुन्छ, देशभरिका पनि थुप्रै साथीहरू हुनुहुन्छ होइन, हुनुहुन्छ। हुल बाँधेर भिन्दै बनाएर भिन्दै गुट बनाएको कुरा होइन। अन्याय पऱ्यो भने, अरू कसैलाई पऱ्यो भने पनि हामीले यो कुरा किन भयो त भनेर आवाज उठाउनु स्वाभाविक कुरा हो नि। त्यो स्वाभाविक कुरालाई मेरो विपक्षी भन्ने कसैले पनि ठान्नु हुँदैन भन्ने लाग्छ मलाई। उहाँले त्यही ठानिदिनु भयो होला।
तर अरू नेता पनि होला नि, गएका त अरू नेता पनि होलान्।
के छन्, थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
यो बिग्रिएको चाहिँ कहाँ? जहाँ धवल शमशेरलाई जिम्मेवारीबाट हटाइयो त्यसपछि हो।
त्योभन्दा पनि अलि अगाडिबाटै एक प्रकारको के हो भने तपाईँलाई अलिकति कुरा भन्नुपर्ने नै हुन्छ। गएको निर्वाचनमा हाम्रो पार्टीले 14 सिट ल्यायो, के अरे प्रदेशमा पनि हाम्रा सांसदहरू जित्नुभयो र 40-42 सिट हाम्रो आयो। त्यसपछि कार्य सम्पादनको बैठक बस्यो। सरकारमा जाने विषयमा अथवा नजाने विषयमा छलफल भयो। जाने पक्ष र नजाने पक्षमा हामी बाँडियौँ। हाम्रो एजेन्डा मिल्दैन, गणतन्त्रवादी पार्टीहरूको सरकारमा हामी जानु हुँदैन। त्यहाँ गएपछि गणतन्त्रलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। किनभने मन्त्रीको काम अथवा सभामुखको काम विद्यमान संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी हो। जानु हुँदैन भन्ने मेरो पनि विमति थियो। म जस्ता थुप्रै साथीहरू थिए। केही साथीहरूको जानुपर्छ भन्ने धारणा भएर अध्यक्षजीले पनि त्यतातिर अलिकति ढल्किएको कारणले गर्दाखेरि त्यो निर्णयमा हामीले त्यसलाई सहज रूपबाट के गर्यौँ भने निर्णय भइसक्यो, अब ठिकै छ भन्ने ठान्यौँ। त्यहाँदेखि नै अलिकति यो चिसो तातोको चाहिँ अवस्था सिर्जना भएको हो पार्टीभित्र। हामी यो गणतान्त्रिक सरकारमा जानु हुँदैन भन्ने पक्षमा, केही साथीहरू चाहिँ जानुपर्छ भन्ने पक्ष, त्यसैको एउटा चाहिँ कारण बन्न गयो, जसका कारणले यहाँसम्म अहिले ल्याइपुर्याएको छ होइन। अहिले पनि हामी के भन्छौँ, हाम्रो जबसम्म नेपाली जनताले हामीलाई बहुमत दिँदैनन्, जबसम्म हाम्रो एजेन्डा स्थापित गर्न हामीले नयाँ संविधान बनाउने परिस्थिति बन्दैन, तबसम्म सरकारमा जानु अथवा गणतान्त्रिक सरकारमा जानु भनेको हाम्रो लागि अभाव सिद्ध हुन्छ र जनताले हामीलाई पत्याउँदैनन् है,
तपाईँले त्यति बेला भन्नुभयो
विश्वास गर्दैनन् है। किनभने न्यूनतम साझा सहमति भन्ने एउटा कागज हुन्छ विभिन्न पार्टीहरूको बिचमा सरकारमा जाने बेला दलहरूको बिचमा।
सरकारमा गएका दलहरूका बिचमा
त्यो कागजमा सुरुमै के लेखिया थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनका लागि लेखिसकेपछि त हामी त त्यहाँ फस्यौँ नि त। त्यस्तो कुरामा हामीले हुन जानु हुँदैन, त्यो हाम्रो एजेन्डा होइन।
हामी प्रतिबद्ध हुनेछौँ।
यस्ता खालको विमतिहरू पार्टीभित्र हुन्छन्, राखियो गरियो। त्यो कुराहरूले पनि अलिकति हामीलाई हाम्रो बिचमा चाहिँ अलिकति चिसो बनायो।
अहिले पनि तपाईँहरू भन्दै हुनुहुन्छ त्यो सरकारमा जानु गलत थियो।
त्यसपछि निश्चित रूपबाट गलत थियो। 40 दिनको सरकारमा गएर हामीले के प्राप्त गर्यौँ? जनताले दिएको जुन अभिमत र हामीलाई गरेको विश्वास थियो त्यो स्खलित भयो। फेरि हामीले नयाँ सिराबाट पार्टीलाई उठाउनु पर्ने स्थिति सिर्जना भयो। राजेन्द्र लिङदेनजीको अध्यक्षतामा अधिवेशनबाट उठेको पार्टी 14 सिट प्राप्त गरेर फेरि हामी चाहिँ फेरि सङ्गठन कता छ भनेर खोज्नुपर्ने स्थितिमा पुग्नु भनेको त नराम्रो कुरा हो नि त। अहिले फेरि नयाँ गति एउटा सिर्जना गरेर हामी पार्टीलाई अगाडि बढाउने क्रममा छौँ र लागिरहेका छौँ।
फेरि उठ्न खोजिराखेको छ पार्टी, नउठ्या होइन, जनताले फेरि बिर्सिँदैछन्। त्यो बिर्सिने पनि के हो भने अन्य पार्टीहरूले गरेका गलत क्रियाकलापका कारणले गर्दाखेरि अब विकल्पको रूपबाट राप्रपा लगायतका पार्टीहरू छन्, यता समर्थन गर्नुपर्छ भन्ने एउटा भावना जागृत भइरहेको छ र त्यो जागृत भएको भावनालाई हामीले क्यास गर्नुपर्छ, मतमा परिणत गर्नुपर्छ, त्यो भन्ने काममा चाहिँ हामी लागिरहेका छौँ। त्यो कुरा हुँदै गइरहेको छ।
अब महाधिवेशन नजिकिँदै छ भन्नुभयो यहाँले, महाधिवेशन नजिकिँदैको यो झल्को हो त तपाईँहरूको बिचको यो?
अब उहाँको मनमा त्यो होला। महाधिवेशनमा जाने त कोही अध्यक्षमा लड्ने, उपाध्यक्ष लड्ने, महामन्त्री लड्ने स्वेच्छा इच्छा हुनसक्छ। गाउँको सामान्य मान्छेले पनि अध्यक्षमा म चुनाव लड्छु भन्न त सक्छ नि त। कोही मेरो प्रतिद्वन्द्वी भइहाल्छ कि भनेर पहिले नै त्रासमा आएर कसैलाई निषेध गरिहाल्नु त मिल्दै मिल्दैन नि, होइन? रोकिदिन खोज्ने, उसमा प्रतिनिधि हुन नदिने, त्यसलाई आउनै नदिने, त्यो त गर्नु मिल्दैन नि त। त्यो खालको प्रवृत्ति कसैको मनमा जागेको हुनसक्छ, त्यस्तो होइन। महाधिवेशन आयो भने जो कोही पनि त अध्यक्षको उम्मेदवार हुनसक्छ, यही हुन्छ भन्ने त छैन नि त, होइन? त्यसैले यो कुरा होइन। तर एक किसिमको के भएको छ भने महाधिवेशन नजिक आउन खोजेको हुनाले कार्यकर्तामा यो हो कि भन्ने खालको भ्रम, जनतामा पनि यो हो कि भन्ने खालको भ्रम सिर्जना भएको छ, त्यो होइन।
किनकि नेताहरू छरिए, आफ्ना आफ्ना विचार राखे, आफ्ना आफ्ना गुटमा विभाजित भए भन्ने हो नि त।
त्यो खालको चाहिँ एउटा पर्न गएको छ, तर त्यो होइन, त्यो होइन।
पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुहुन्छ, उपाध्यक्षबाट निकाले पनि सदस्यबाट निकाले पनि राप्रपा छोडेर अन्त चाहिँ जानुहुन्न तपाईँ।
निश्चित कुनै हालतमा जाँदैन। र म पार्टीको स्थापना कालदेखिको सिपाही हुँ। मेरा कारणले यो पार्टीमा जोडिएका थुप्रै साथीहरू हुनुहुन्छ, मेरो जिल्लामा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। उहाँहरूलाई छोडेर मैले अर्को बाटो लिनुपर्ने कारण पनि छैन र मेरो जीवनमा म त्यो गर्न पनि गर्दिनँ। म अब यो स्थितिमा रहन सकिनँ, पार्टीमा रहेन भने म स्वतन्त्र बस्न सकौँला, तर म अन्य उसमा गएर राजनीति गर्दिनँ र पार्टीलाई अगाडि बढाउनका लागि मैले आफ्नो जीवनको सम्पूर्ण शक्ति लगाउँछु र योगदान पुर्याउँछु भन्ने नै अठोट नै छु। र सबै साथीहरूलाई म त्यसमा चाहिँ आबद्ध रहन आह्वान पनि गर्छु।
कार्यकर्तालाई त्यही भन्न चाहनुहुन्छ।
हाम्रो पार्टी हाम्रो चाहिँ एउटा विचारले खारिएको एउटा सङ्गठन हो। यो हामीले धेरै समय लगाएर बनाएको घर हो। यो घरलाई हामी भताभुङ्ग हुन दिनु हुँदैन, यसलाई मजबुत बनाएर लिएर जानुपर्छ। भोलि म रहौँला नरहौँला, यो पार्टी चाहिँ बाँचिराख्नुपर्छ र यो विचार बाँचिराख्नुपर्छ भन्ने मेरो धारणा छ।
राजेन्द्र लिङदेनलाई चाहिँ यहाँको सन्देश के छ अन्त्यमा?
उहाँलाई म के भन्न चाहन्छु भने उहाँ पार्टीको हाम्रो अध्यक्ष र अभिभावक पनि भएको कारणले गर्दाखेरि सबै साथीहरूलाई समेटेर जानुहोस्, हामी सबै तपाईँको साथमा नै रहन्छौँ। पार्टीलाई अगाडि बढाउनका लागि तपाईँले एउटा असल विचारबाट सबै साथीलाई समेट्ने प्रयास गर्नुपर्छ। त्यो प्रयास गर्नु हो भने निश्चित रूपबाट सफल हुन्छ र यो पार्टीले लिएको विचारधारा स्थापित गर्न तपाईँ सफल हुनुहुनेछ, त्यो काममा लाग्नुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राप्रपामा देखिएको विवाद सँगसँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बर्खास्त गर्नुभएका उपाध्यक्ष मुकुन्दश्याम गिरीसँग कुराकानी गऱ्यौँ। हवस् त आजलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।